उहाँले मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमलाई हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरी नेपालदेखि नेपाल दिनुभएका प्रमुख अतिथिको रूपमा मञ्चमा विराजमान नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य तथा नेसनका टेलिभिजनका सञ्चालक आदरणीय दाजु तिलक महतज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई हर काममा एउटा पथ प्रदर्शकको भूमिका निभाइदिने र प्रवासी नेपाली सङ्घ दिल्ली राज्य समितिका सल्लाहकार प्रमुख आदरणीय अङ्कल टिकाराम पोखरेलज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो हाम्रो कार्यलाई हमेसा एउटा उत्प्रेरणाको स्रोतको रूपमा काम गरिदिने मेरा आदरणीय दाजु साउथ एसियन युनिभर्सिटीका प्रोफेसर, साउथ एसियन युनिभर्सिटीका Faculty of Life Science and बायोटेक्नोलोजीका आदरणीय प्रोफेसर दाजु युवराज पोखरेलज्यू, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको जुन इन्करेजमेन्ट छ, उहाँको जुन उत्साह छ, त्यसले हामीहरूलाई धेरै नै एउटा अगाडि आफ्नो गन्तव्यमा पुग्नको निम्ति जुन एउटा सघाउ पुगेको छ। र त्यसै गरी आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरी आइदिनुभएका र यो मञ्चमा विराजमान सम्पूर्ण अतिथिगणहरूलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु र उहाँहरू उपस्थित भइदिनु भयो, त्यसप्रति म आभारी छु। त्यसै गरी यहाँ हाम्रो आजको यस जुन कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी पालिदिनुभएका आदरणीय महिला दिदीबहिनीहरू र बर्लिन नेपाल युथ क्लब दिल्लीका मेरा पदाधिकारी साथी तथा सदस्यहरू र यो भर्खरै मात्र चुलबुल आएको जुन the Berlin Nepal Youth Club दिल्लीको एउटा पार्ट जुन बिएमवाइसी बचत तथा ऋण सहकारी संस्थाका मेरा सम्पूर्ण शेयर सदस्य साथीहरू, तपाईँहरू सबैलाई एकमुष्ट आजको कार्यक्रममा स्वागत गर्दछु, स्वीकार गर्दछु। आज जुन एउटा महिला दिदीबहिनीको महान चाड हरितालिका तिजको पूर्व सन्ध्यामा हामीहरूले सानो कार्यक्रमको जुन एउटा आयोजना गर्ने कोसिस गऱ्यौँ, यो आफैमा एउटा चुनौतीपूर्ण कार्य थियो। The Berlin Nepal Youth Club Delhi।